यतिखेर यो भिडियो हेरी बसिराख्नु भएको मेरो सम्पूर्ण साथीहरूलाई आजको अति नै महत्त्वपूर्ण भिडियोमा तपाईलाई म फेरि स्वागत गर्न चाहन्छु। हामीले पछिल्लो भिडियोहरूमा अफिस र अफिस म्यानेजमेन्ट रिलेटेड कुराहरू गऱ्यौँ, जुन भिडियोहरू पनि अति नै महत्त्वपूर्ण थियो परीक्षाको दृष्टिकोणले। भने आजको भिडियोमा हामी कार्यालय व्यवस्थापनमा कम्प्युटर प्रणालीको आवश्यकता र महत्त्वको कुरा गर्नेछौँ। हामीलाई थाहा भएकै कुरा हो, हाम्रो देश पनि अब कम्प्युटर बेस्ड वर्क गर्न थालेको छ। हरेक अफिसले, चाहे त्यो प्राइभेट सेक्टर होस् चाहे त्यो गभर्मेन्ट सेक्टर होस्, सबैले हरेक डाटाहरू हरेक रेकर्डहरू अब कम्प्युटरमा राख्न थालेको छ। हरेक कार्यालय कम्प्युटरमा आधारित भएर सेवा दिन थालेको छ। हाम्रो देशको म्याक्सिमम भाग भौगोलिक रूपले अति नै च्यालेन्जिङ भएकोले हल्का गाह्रो त छ गभर्मेन्टलाई, होइन, फुल्ली कम्प्युटर बेस्ड वर्क गर्नका लागि, अफिसलाई रन गर्नका लागि। तैपनि नसकिने होइन, हाम्रो देशले राम्रो गइरहेछ। अहिले पनि म्याक्सिमम अफिसहरू पनि डिजिटलाइजेसनमा पसिरहेछ, अलमोस्ट वर्कहरू गर्न थालेको छ। त्यही भएर आज हामी कुन कुरा गर्नेछौँ एउटा कार्यालय व्यवस्थापनमा कम्प्युटरको के रोल हुन्छ त, होइन, कम्प्युटर प्रणालीको आवश्यकता के हुन्छ, यसको महत्त्व के हुन्छ, किन चाहिन्छ हामीलाई कम्प्युटर प्रणाली एउटा अफिस म्यानेजमेन्ट गर्नका लागि। र यो टपिक सुरु गर्नुभन्दा अगाडि हामी सानो कुरा गरौँ, होइन। कार्यालय व्यवस्थापनमा तपाईँहरूलाई कुनै डाउट छैन होला, किनकि पछिल्लो भिडियोहरू तपाईँ हेर्नुभएको छ भने तपाईँ पुरै कन्सेप्ट क्लियर छ होला तपाईँको। र कम्प्युटर भन्ने पनि यसमा पनि कुनै कन्फ्युजन छैन होला, किनभने कम्प्युटर भनेको के हो, कम्प्युटरको आवश्यकता, कम्प्युटरको महत्त्व के छ, यो अलरेडी तपाईँहरूलाई थाहा भएकै कुरा हो। त्यही पनि जेनरली कुनै पनि कम्प्युटरले खास चारवटा काम गर्छ। इनपुट लिन्छ, हामीले दिएको जुन इन्स्ट्रक्सन हुन्छ त्यसलाई त्यसले प्रोसेसिङ गर्छ र त्यसपछि हामीलाई त्यसले आउटपुट दिन्छ, चाहे त्यो प्रिन्टरको माध्यमबाट होस्, डिस्प्लेको माध्यमबाट होस्। र हामीलाई इफ त्यो रेकर्ड चाहिन्छ फ्युचरको दृष्टिकोणले भने त्यसले स्टोरेजमा सेभ गरेर राख्छ, है त। त्यसो भए सुरु गरौँ। विभिन्न स्रोतबाट सङ्कलन गरेका कच्चा सूचना तथा तथ्याङ्कको प्रवेश गराई प्रशोधन मार्फत उत्पादन गरी सोको व्यवस्थित भण्डारण, व्यवस्थित भण्डारण भन्नाले इनपुट, प्रोसेसिङ, आउटपुट र स्टोर, जुन मैले अघि कुरा गरेँ, गर्ने विद्युतीय उपकरणलाई कम्प्युटर प्रणाली भनिन्छ। सुरुमा हामीले यहाँ कम्प्युटर प्रणाली भनेको के हो त्यसलाई दुई तीन लाइनमा परिभाषित गर्यौँ। कार्यालय व्यवस्थापनमा कम्प्युटर प्रणालीको आवश्यकता र महत्त्वलाई देहाई बमोजिम उल्लेख गर्न सकिन्छ र यसमा हामी पाँच छवटा बुलेटमा यसलाई एक्सप्लेन गर्नेछौँ र यो भनेको एकदमै मुख्य बुलेटहरू है त। त्यसो भए अब फर्स्ट बुलेटको कुरा गरौँ। सरकारी कामकाजमा कागजको प्रयोग न्यून गरी कागज रहित सरकारको पेपरलेस गभर्नेन्स अवधारणालाई सम्भव बनाउन। र हुन पनि के भन्दाखेरि कम्प्युटरले भनेको पेपर वर्कलाई डिस्ट्रोय गर्छ, हैन। कुनै पनि अफिसले सकेसम्म कमभन्दा कम पेपरको प्रयोग होस् भनेर कम्प्युटरको पनि अवधारणा आएको हो, हैन। छिटो गर्नका लागि, छरितो गर्नका लागि, धेरै रेकर्डहरू राख्नका लागि पनि कम्प्युटर आएको हो। त्यही भएर सरकारी कामकाजमा कागजको प्रयोग न्यून गरी कागज रहित सरकारको जुन पेपरलेस गभर्नेन्स अवधारणा छ त्यसलाई सम्भव बनाउनका लागि कम्प्युटर प्रणालीको आवश्यकता पर्दछ। कम्प्युटरबाट कार्यालयको काम कारबाही छिटो हुने भएकोले समयको सदुपयोग र बचत गर्नका लागि कम्प्युटर प्रणाली चाहिन्छ। प्रविधिको प्रयोगबाट कार्यालयमा अनावश्यक जनशक्तिको कटौती गरी ह्युमन रिसोर्स राइट साइजमा ल्याउनका लागि पनि कुनै पनि कार्यालयमा कम्प्युटर प्रणालीको आवश्यकता पर्दछ। कार्यालयमा हुन सक्ने सम्भावित ठगी, भ्रष्टाचार, ढिलासुस्ती, अनियमितता, सेवाग्राही र कर्मचारी बीच हुने मनमुटाव आदिलाई निरुत्साहित पार्नका लागि पनि कम्प्युटर प्रणाली चाहिन्छ कुनै पनि कार्यालयमा। कार्य सम्पादनको परिणाम, नतिजा र उपलब्धि मापन गर्न पनि कार्यालयमा कम्प्युटर प्रणाली चाहिन्छ। त्यसपछि कार्यालय व्यवस्थापनमा हुन सक्ने मानवीय गल्ती र त्रुटि कम गर्नका लागि पनि कम्प्युटर सिस्टम चाहिन्छ। तथ्याङ्क तथा सूचनालाई लामो समयसम्म भण्डारण गर्न पनि कम्प्युटर प्रणाली चाहिन्छ भने कार्यालयका विभिन्न शाखाहरूबीच समन्वय गर्ने ब्रिजको रूपमा काम गर्न पनि कम्प्युटर प्रणाली चाहिन्छ हरेक कार्यालयमा। र यो भनेको अति महत्त्वपूर्ण एउटा बुलेटहरूमध्ये एउटा बुलेट हो। हामीलाई थाहा छ हैन, जस्तै ब्याङ्किङ सेक्टरहरू हुन्छन्, हरेक ब्याङ्किङ सेक्टरहरूको धेरै पनि हरेक ब्याङ्कहरूको धेरै ब्रान्चेसहरू हुन्छ र त्यो सबै ब्रान्चेसहरूलाई एउटा इन्टरनेटको सहाराले कम्प्युटरले जोड्ने काम गर्छ हैन। र यो भनेको एउटा अति नै कम्प्युटरको one of the merit point हो। त्यस्तै जस्तै हामी यातायात कार्यालयमा जान्छौँ, विद्युत प्राधिकरणमा बिल पे गर्न जान्छौँ हैन, जति पनि गभर्मेन्ट कार्यालयहरू हुन्छन् त्यो भनेको देशभरि छरिएको हुन्छ र सबै छरिएको जति पनि शाखाहरू छ त्यसलाई जोड्ने काम पनि कम्प्युटर प्रणालीले गर्छ। मिन्स फाइनली कुनै पनि कार्यालयमा कम्प्युटर प्रणाली किन चाहिन्छ भन्दाखेरि कम्प्युटरले सकेसम्म काम छिटो गर्छ, छरितो गर्छ, झुटो बोल्दैन, मनमुटाव हुँदैन हैन। ह्युमन जुन हामीलाई कर्मचारी चाहिन्छ त्यसलाई साइज कम गर्छ, छिटो गर्छ, हरेक ब्रान्चेसहरूलाई जोड्छ, फ्युचरको लागि रेकर्ड राख्छ। त्यही भएर कुनै पनि कार्यालयको व्यवस्थापनमा कम्प्युटरको अति नै महत्त्वपूर्ण रोल रहेको हुन्छ। तपाईलाई यो भिडियो मन पर्यो र काम लाग्छ भन्ने लागेको छ भने प्लिज भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। Thank you for watching.